नमस्कार साथीहरू, नेपालको राजनीतिमा आजदेखि एउटा यस्तो अध्याय सुरु भएको छ जसको कल्पना सायद कसैले गरेका थिएनन्। काठमाडौँको सडकबाट सिंहदरबारको कुर्सीसम्म हो बालेन्द्र शाह बालेन अब नेपालको प्रधानमन्त्री हुनुभएको छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ बालेन्द्रको इन्ट्री, नयाँ मन्त्रीमण्डल र अब के परिवर्तन होला त। आज शीतल निवासमा एउटा छुट्टै माहौल थियो। 35 वर्षको एउटा युवा जसले र्याप र इन्जिनियरबाट यात्रा सुरु गर्यो, आज देशकै 47औं प्रधानमन्त्रीको रूपमा शपथ लियो। बालेनको यो जित केवल एउटा व्यक्तिको जित होइन, यो पुराना दलहरूप्रति जनताको नो भोट र नयाँ भिजनप्रतिको विश्वास हो। तपाईँलाई के लाग्छ, बालेनले सिंहदरबारलाई पनि काठमाडौँ जस्तै सुधार्न सक्लान्? बालेन एक्लै छैनन्, उहाँको साथमा एउटा ड्रिम टिम छ। अर्थतन्त्र सुधार्न डाक्टर स्वर्णिम वाग्ले आएका छन्। पदभार ग्रहण गर्ने बित्तिकै वाग्लेले 35वटा पुराना र झन्झटिला ऐनहरू खारेज गर्ने प्रपोज अगाडि बढाइसके। गृहमा सुदन गुरुङ र कानुनमा सोभिता गौतम। यो टिम देख्दा लाग्छ अब चाहिँ काम होला कि। प्रधानमन्त्री हुने बित्तिकै बालेनको पहिलो बोल्ड मुभ के थियो? के थियो त? उहाँले स्पष्ट भन्नुभएको छ, अब भ्रष्टाचारका पुराना फाइलहरू खोलिनेछन्। यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बालेनलाई बधाई दिँदै न्यू एराको स्वागत गरेका छन्। छिमेकीसँगको सम्बन्ध अब कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। नेपाल अब एउटा नयाँ बाटोमा हिँडेको छ। आशा गरौँ यो बाटोले हामीलाई समृद्धतर्फ लैजाओस्। तपाईँहरू नयाँ सरकारको कुन निर्णय सुन्न सबैभन्दा बढी उत्साहित हुनुहुन्छ? तल कमेन्ट गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म अर्को अपडेट लिएर छिटै आउनेछु। जय नेपाल।